धादिङमा घर जल्दा श्रीमान श्रीमतीको मृत्यु। मृत्यु हुनेमा तेजबहादुर लामा र उनकी ठुली तामाङ रहेको प्रहरीको भनाई। पूर्वी चितवनको रत्ननगरमा मोटरसाइकल दुर्घटनामा दुईजनाको मृत्यु। मोटरसाइकल घरमा ठोकिएको प्रहरीको भनाई। अत्याधिक गर्मी बढ्दा देशका 165 स्थानमा डढेलो, पानी नआउँदासम्म डढेलोको जोखिम कायमै रहने। सरकारको नीति तथा कार्यक्रम छिट्टै सार्वजनिक हुँदै बजेटमा नवप्रवर्तन कोष स्थापना हुने प्रधानमन्त्रीको भनाई। 4 दिनदेखि बन्द पोखरा विमानस्थल खुल्यो, अब अन्तर्राष्ट्रिय उडान बढ्ने अपेक्षा। आज पनि तराई क्षेत्रमा हावाहुरी चल्ने जोखिम, पहाडी र हिमाली क्षेत्रमा मौसम सफा। मन्त्रीपरिषद बैठक साँझ 4 बजे बस्ने, विपदजन्य घटना नियन्त्रण बैठकको एजेन्डा। आज विश्व सूचना प्रविधि दिवस, आइटीमा नेपाललाई हब बनाउने सरकारको तयारी। अबुधाबी र दुबईमा चट्याङसहित भीषण वर्षा, वर्षाका कारण विभिन्न स्थान जलमग्न। नेपाल र वेस्टइन्डिज बीचको चौथो खेल आज, नेपालले जितको रणनीति प्रयोग गर्ने।